हामी राष्ट्रिय प्रजातन्त्र दिवस 2082 को सन्दर्भ अन्तर्गत राष्ट्रिय प्रजातन्त्र दिवस 2082 को सन्दर्भमा विभिन्न किसिमका कार्यक्रम गर्ने भन्ने जिल्ला स्तरीय समितिको निर्णय बमोजिम आज हामीले विद्युत नगरपालिका वडा नम्बर 5 मा अवस्थित यस ज्येष्ठ नागरिक प्रतिष्ठानमा रहनुभएका वृद्ध आमा बुवाहरूको स्वास्थ्य परीक्षण कार्यक्रम र एउटा डिस्पेन्सर वितरण गर्ने कार्यक्रम रहेको चाहिँ अस्ति 4 गते भएको निर्णयअनुसार रहेको थियो र त्यसै अन्तर्गत आज हामी आजको यस कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। आजको यस कार्यक्रमलाई हामी अर्ध औपचारिक रूपमा हामी यो कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। यो कार्यक्रमलाई हामी एकदम छोटो रूपमा सम्पन्न गर्न गइरहेका छौँ। त्यसै अन्तर्गत हामी आज सर्वप्रथम यस कार्यक्रमको आसन ग्रहणको कार्यक्रम रहेको छ। आसन ग्रहणको लागि यस आजको कार्यक्रमको आसन ग्रहणको अध्यक्षता गरिदिनु हुनको लागि राष्ट्रिय प्रजातन्त्र दिवस जिल्ला स्तरीय समितिका संयोजक तथा जिल्ला समन्वय समितिका प्रमुख श्री राजेन्द्र विक्रम सिंह ठकुरीज्यूलाई आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आसन ग्रहणका क्रममा राष्ट्रिय प्रजातन्त्र दिवस 2082 जिल्ला स्तरीय समितिका सहसंयोजक तथा विद्युत नगरपालिकाका नगर प्रमुख श्री राजन श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी जिल्ला प्रशासन कार्यालय नुवाकोटका प्रमुख जिल्ला अधिकारी श्री शम्भु प्रसाद रेग्मीज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी जिल्ला समन्वय समिति नुवाकोटका जिल्ला समन्वय अधिकारी श्री विष्णु प्रसाद पौडेलज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक श्री विपिन रेग्मीज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी जिल्ला प्रशासन कार्यालय नुवाकोटका सहायक प्रमुख जिल्ला अधिकारी श्री कृष्ण प्रसाद हुमागाई सरलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी त्रिशुली अस्पतालका मेसु निर्देशक डाक्टर श्री राजेन्द्र लामाज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी जनस्वास्थ्य कार्यालय नुवाकोटका प्रमुख डाक्टर अन्जु कार्कीज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी सशस्त्र प्रहरी बल 19 नम्बर गुल्म नुवाकोटका प्रमुख श्री गङ्गा केसीज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री राजेन्द्र श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा नुवाकोटका उपसभापति श्री सुशीला चित्रकारज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी ज्येष्ठ नागरिक प्रतिष्ठान, ज्येष्ठ नागरिक संरक्षण तथा प्रतिष्ठानका अध्यक्ष श्री विष्णु प्रसाद नेपालज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण स्वास्थ्यकर्मी साथीहरू, यहाँ उपस्थित हुनुभएका अन्य कर्मचारी साथीहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा सम्पूर्णमा यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र आसन ग्रहणको क्रमलाई हामी बिचमा हाम्रो अतिथिज्यूहरू आउनु भएपछि हामी यसलाई जोड्ने नै छौँ भन्दै अब हामी आसन ग्रहणको कार्यक्रम पश्चात एकदम हामी कार्यक्रमलाई छिटो गरेर सम्पन्न गर्न गइरहेका छौँ। सम्पूर्ण उपस्थित महानुभावहरूलाई राष्ट्रिय गानको लागि म अनुरोध गर्न चाहन्छु। हवस् त, सम्पूर्ण महानुभावहरू धन्यवाद। त्यस्तै गरी आसन ग्रहणको क्रममा देवीघाट जालपा क्लबका अध्यक्ष श्री नवीन चित्रकारज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सुरक्षाकर्मी साथीहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी यो कार्यक्रमलाई ढिलो हाम्रो यस कार्यक्रममा स्वास्थ्य परीक्षण गर्ने कार्यक्रम चाहिँ सञ्चालन भइरहेको छ र स्वास्थ्य परीक्षण सँगसँगै हामीले आज यस ज्येष्ठ नागरिक प्रतिष्ठानमा चाहिँ वृद्ध बाबा आमाहरूलाई चाहिँ पानी खुवाउनको लागि एउटा डिस्पेन्सरको पनि हामीले वितरण गर्ने कार्यक्रम रहेको छ। यो डिस्पेन्सर चाहिँ अस्ति भएको चाहिँ जिल्ला स्तरीय समितिको निर्णय अनुसार नुवाकोट जिल्ला उद्योग वाणिज्य सङ्घबाट चाहिँ प्राप्त भएको छ। नुवाकोट जिल्ला उद्योग वाणिज्य सङ्घले चाहिँ यो डिस्पेन्सर वितरण गर्नको लागि उहाँहरूले प्रदान गर्नुभएको छ। यो डिस्पेन्सर वितरण गरिदिनु हुनको लागि यस कार्यक्रमका को अध्यक्षता गरिरहनुभएका जिल्ला समन्वय समितिका प्रमुख श्री राजेन्द्र विक्रम सिंह ठकुरीज्यू, नगर प्रमुख ज्यू, प्रमुख जिल्ला अधिकारीज्यू र यहाँ उपस्थित भएका सम्पूर्ण अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। डिस्पेन्सर ग्रहण गर्नको लागि यस ज्येष्ठ नागरिक प्रतिष्ठानका अध्यक्ष श्री विष्णु प्रसाद नेपालज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। छौँ। अब यसलाई कार्यक्रमको करिब करिब हामी अन्तिमतिर आइसकेका छौँ। आजको यस कार्यक्रमको समापन गरिदिनु हुनको लागि जिल्ला स्तरीय राष्ट्रिय प्रजातन्त्र दिवस 2082 जिल्ला स्तरीय आयोजक समितिका संयोजक तथा जिल्ला समन्वय समितिका प्रमुख श्री राजेन्द्र विक्रम सिंह ठकुरीज्यूलाई धन्यवाद ज्ञापनसहित आजको कार्यक्रम समापन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक सुभाष पाण्डे तपाईँहरूमा बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद। आजको यो राष्ट्रिय प्रजातन्त्र दिवस 2082 को उपलक्ष्यमा ज्येष्ठ नागरिक स्वास्थ्य परीक्षण तथा सामान हस्तान्तरण कार्यक्रमका कार्यक्रम सञ्चालक सुभाष पाण्डेज्यूलाई आजको यो राष्ट्रिय प्रजातन्त्र दिवस कार्यक्रम हामीले 3 दिनको कार्यक्रम यो ज्येष्ठ नागरिक संरक्षण अध्ययन प्रतिष्ठान तथा समितिबाट सुरु गरेका छौँ पहिलो दिन। र यो कार्यक्रममा अतिथिको रूपमा उपस्थित विदुर नगरपालिकाका नगर प्रमुखज्यू, नुवाकोट जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, समन्वय अधिकारीज्यू, सहायक प्रमुख जिल्ला अधिकारीज्यू, प्रहरी प्रमुखज्यू, जनस्वास्थ्य कार्यालयका प्रमुखज्यू, सशस्त्र प्रहरी बलका प्रमुखज्यू, त्रिशुली अस्पतालका प्रमुखज्यू, नुवाकोट उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू र देवीघाट ज्येष्ठ नागरिक संरक्षण अध्ययन प्रतिष्ठानका अध्यक्षज्यू, रेड क्रसका उपसभापतिज्यू र विभिन्न सङ्घ संस्था र सुरक्षाकर्मी, चिकित्सक टोली लगायत सम्पूर्णमा यहाँ उपस्थित आमा बुबा, दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णमा जिल्ला समन्वय समितिको तर्फबाट र यो प्रजातन्त्र दिवस मूल समारोह समिति नुवाकोटको प्रमुख हैसियतले र जिल्ला समन्वय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैमा न्यानो हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। हामीसँग समय अलि छोटो छ, हामी सबै अलि व्यस्ततामै छौँ, त्यस कारणले गर्दा हामीले कार्यक्रमलाई धेरै लामो बनाएनौँ र यो कार्यक्रममा उपस्थिति जनाएर र हामीले कार्यक्रमलाई सफलतापूर्वक अगाडि बढाउनको निम्ति यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा म विशेष रूपमा धन्यवाद पनि दिन चाहन्छु। हामी आयोजक टोली सँगसँगै कर्मचारी लगायत सबैलाई म विशेष रूपमा धन्यवाद दिन चाहन्छु। र हामीले प्रजातन्त्र दिवसको अवसरमा जुन आज हामी जुन व्यवस्थामा उभिरहेका छौँ, यहाँसम्म आउनुको निम्ति जुन ढोका खोल्ने दिन प्रजातन्त्र दिवस थियो र प्रजातन्त्रमा बाटमा ल्याउनको निम्ति यो देशमा तत्कालीन अवस्थामा एकतन्त्रीय जुन जहाने राणा शासनदेखि लिएर विभिन्न अन्याय र अत्याचारको विरुद्धमा आवाज उठाएर आफ्नो ज्यानलाई आहुति दिने महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली, श्रद्धासुमन व्यक्त गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। र त्यही समय विभिन्न अवसर कालखण्डमा शहादत प्राप्त गर्दै घाइते, अपाङ्ग, बेपत्ता नागरिक सम्पूर्णमा म सम्झन चाहन्छु। र आज हामीले कार्यक्रमको सुरुवाती चरण यहाँबाट सुरु गरेका छौँ। यहाँका हाम्रा यो आश्रममा रहनुहुने हाम्रा वृद्ध बा आमाहरूलाई स्वास्थ्य परीक्षण लगायत सफा पानी खानको निम्ति जुन डिस्पेन्सर हस्तान्तरण जुन गरेका छौँ, किनकि हाम्रो भन्दा पनि हामी त अहिलेको हिसाबमा हामी प्रायः अब सबै युवामै पर्छौँ, सबै अब तन्दुरुस्त छौँ, तर हामीले सम्मान गर्नुपर्ने, हामीले माया गर्नुपर्ने ठाउँ कहाँनिर हो भनेर हामीले सरसल्लाह गर्दै गयौँ, बैठक बस्यौँ। हाम्रो टिम नगर प्रमुखज्यू, सिडिओ साहब, प्रहरी प्रमुखज्यू, हामी सबै एउटा छलफल गरेर हामीले सबैभन्दा पहिला हाम्रा बा आमाहरू त्यहाँ बसिरहनु भएको छ, उहाँहरूको स्वास्थ्य उपचार चेक जाँच गर्ने र उहाँहरूलाई शुद्ध पानी खानको निम्ति केही सामानहरू हस्तान्तरण गर्ने भन्ने विषयमा हामीले छलफल गऱ्यौँ। त्यसको निम्ति यो सबै सहजीकरण गरिदिनु हुने अब चाहिँ नगर प्रमुखज्यू, हाम्रो प्रमुख जिल्ला अधिकारीज्यू र त्यसमा सहयोग गर्नुहुने उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू र उहाँको टिम र यो अहिले स्वास्थ्य परीक्षणको निम्ति हामीलाई जुन सहयोग यो समितिमा रहेर जुन सहयोग गर्नुभएको छ जिल्ला जनस्वास्थ्य कार्यालय र त्रिशुली अस्पताल, रेड क्रस सबैलाई विशेष रूपमा धन्यवाद दिन चाहन्छु। किनकि हामीले जुन छलफल गरे अनुसार हाम्रा बाबाआमाहरूको स्वास्थ्य परीक्षण र औषधि उपचार लगायत हामीले लिएर यहाँ आएका छौँ। यसै गरी जिल्लाभरि नै हामीले यहाँबाट सुरुवात गरेको कार्यक्रम यसै गरी समाजसेवा र यो समाज रूपान्तरण गर्दै हामीले सबै ठाउँमा चाहिँ यसै गरी काम गर्न सक्यौँ भने हाम्रो देश समृद्धितर्फ लम्किन्छ भन्ने कुराहरू पनि मैले तपाईँहरूको बिचमा राख्यौँ। हामीले इमान्दारी भएर प्रजातन्त्र सँगसँगै गणतन्त्रमा हामी आइपुगेका छौँ। हामीले नयाँ संविधान बनाएका छौँ। त्यो संविधानलाई कार्यान्वयन गर्ने र इमान्दारिता ढङ्गबाट हामी लाग्यौँ भने हामीले सोचे अनुसारको लिएको लक्ष्य अनुसार हामी अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू तपाईँहरूको बिचमा राख्दै म आजको यो कार्यक्रमलाई जुन सहयोग गर्नुहुने महानुभावहरूदेखि लिएर कार्यक्रमलाई सफलतापूर्वक अगाडि बढाउनको निम्ति उपस्थिति जनाउनुहुने सम्पूर्ण जनहरूमा विशेष रूपमा धन्यवाद दिँदै यो कार्यक्रमको सफलताको सबैमा प्रजातन्त्र दिवसको सबैमा शुभकामना व्यक्त गर्दै देशदेखि विदेशमा समान रहनुहुने हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि प्रजातन्त्र दिवसको शुभकामना व्यक्त गर्दै मैले तपाईँहरूको बिचमा धेरै लामो कुराहरू नराखिकन हामी जुन उद्देश्यका साथ यहाँ आइपुगेका छौँ त्यो काम सफलतापूर्वक अगाडि बढाएर सफलता हासिल गर्ने उद्देश्यका साथ हामी यहाँ आइपुगिसकेका छौँ र हामी त्यतापट्टि लाग्नेछौँ। कुनै धेरै लामो मन्तव्यको कुराहरू नराखिकन हामीले यसरी अगाडि बढाएका छौँ र त्यसको निम्ति सहजीकरण गर्नुहुने, सल्लाह सुझाव गर्नुहुने सम्पूर्ण चाहिँ हाम्रो नगर प्रमुखज्यू, सिडिओ साहब लगायत यहाँ सबैमा विशेष रूपमा धन्यवाद दिँदै आजको यो कार्यक्रमलाई समापन गर्नुभन्दा अगाडि सम्पूर्णमा शुभकामना व्यक्त गर्दै र सहजीकरण गर्नुहुने सम्पूर्ण साथीहरूलाई फेरि विशेष रूपमा धन्यवाद दिँदै मैले अरू कुराहरू नजोडिकन आजको यो कार्यक्रमलाई यहीँ समापन सँगसँगै हाम्रो स्वास्थ्य परीक्षणको काम पनि सुरुवात गर्नुहुनको निम्ति अनुरोध गर्दै यो आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद, नमस्कार।
कति वर्ष हुनुभयो?
कति? 66?
नियमित औषधि यो रगत पातलो गर्ने इकोस्प्रिन 75।
मैले यहाँ दुध राखेँ। यता लाइनमा
अहिले उता गयो, अहिले भोलि भाइ।
उहाँले खिचिदिइहाल्नुहुन्छ दियो भने।
सबैको नाम काट्न लाउनु अरे।
काटिदिनु पर्यो।
साइज छ त्यही अनुसार चलाउनु है त। अहिले खासै फरक पर्दैन है त। दुखाइहरूलाई अहिले केही पनि परेन तपाईँले।
भनेपछि अहिले दिने औषधि के?
अब उता आउँदा एकचोटि लाउने, अनि भिडियो एक्सरे गरेर हेर्ने एकचोटि साइज कत्रो भएको, अनि त्यही अनुसार अनि।